तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्क्सन टिभी, सबैको साथ सधैँको साथ।
तिमी किन पिर गर्छौ छोरी? तिमीलाई मैले खेलाउन ल्याइदिएको छु। नानी यता हेर, के गरेर बसेको? के भयो? नानीको खेलाउन बिग्रियो, खेलाउन बिग्रियो। लाउ तिमीलाई मैले यी खेल्ने कुरा ल्याइदिएको छु, हेर त यी कति राम्रो, यी हेर त कस्तो खेल्छ। आहा, तिमीलाई साथी ल्याइदिएको छु यी खसी।
कति लामो त, कति लामो।
ल खेल है।
हेलो ताता, ठिकै छु। नमार, नगर।
सुन्नुहोस् न, भोलि त अष्टमी, खसी मारेर हाल्नु पर्ने।
भन,
छोरीलाई हेर्नुहोस् त, त्यो खसी लिएर आएकोदेखि दिनरात उसैसँग बस्न खोज्छु।
साथी खाउँदैन, भोक होला।
तिमी टेन्सन नगर न, किन टेन्सन गर्छौ? अब त्यो नानीलाई हेरेर अब ऊ त अबोध छ, बालक छ, उसलाई के थाहा? अब जसरी हुन्छ सबैले मनाएको दसैँ हामीले मनाउनै पर्यो। तिमी कुनै टेन्सन नगर, म प्रबन्ध सबै मिलाउँछु।
राम्रोसँग दाउरा चेल्नु, म भोलि खसी काट्नको लागि तयार गर्छु।
ल ल।
दसैँ हो, यसलाई मासु खानलाई काट्न लिएर जान लाएको। सबैले खान्छन् मासु, सबैले मान्छन् दसैँ, त्यही भएर यसलाई काटी काटी गरेर चिची खाने। हस्,
मेरो साथी नजाऊ तिमी त्योसँग।
छोड न, छोड न नानी, छोड।
नकाट्नु मेरो साथीलाई।
यतिका
छोडिदेऊ, आज दसैँ हो, त्यसैले लान लागेको हो, छोडिदेऊ ल, रुनु हुँदैन, छोडिदेऊ नानु, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ।
छोरी खोइ त,
तल रुँदै बसेकी थिएँ।
त्यसलाई पनि मासु खुवाउनु पर्ने।
हस्, म गएर ल्याउँछु नि है।
जाऊ न घर लिएर जाऊ।
छोरी नरोला, यसरी रुनु हुँदैन नि, दसैँको बेलामा नि यसरी रुन्छन् र? दसैँको बेला भएर लगेको नानी मासु खानलाई काट्नलाई जान्दिनँ मासु खानलाई ल। हिँड न त अहिले हिँड, पछि ल्याइदिन्छु नि म। हस्
ए नानीलाई ल्याए,
अँ लिएर आएँ, बल्ल बल्ल मानी।
म यतापट्टि बस्छु, नानीलाई यहाँ राखिदेऊ न है।
हस्, राम्रोसँग छोरी।
नानी लौ मासु खाऊ।
मेरो साथी खै?
हेर नानी, दसैँको दिन हो, मासु खानुपर्छ, खाऊ मासु ल।
दसैँ भन्ने बित्तिकै मासु खानुपर्छ र?
अँ खानुपर्छ छोरी, खानुपर्छ, किनभने सबैजनाले यो मासु खान्छन् दसैँको बेलामा, किनभने यो चलेको रित हो, यो दसैँमा मासु खाने भन्ने चलन चलाएका छन्, त्यो भएर मासु खानुपर्छ। कुरो बुझ्यो?
पहिला घरको मान्छेले मासु काटेको छैन नि त, हाम्रो घरमा चाहिँ किन काटेको?
पल्लो घरको मान्छेसँग पैसा छैन,
पैसा नहुने मान्छेले मासु खाँदैन र?
उनीहरू गरिब भएर होला,
गरिबहरूले चाहिँ दसैँ मनाउन सक्दैन र?
उनीहरूसँग पैसा छैन, त्यही भएर नकाटे होला नि त छोरी।
तपाईँले भन्नु भएन दसैँमा मासु खानुपर्छ भनेर।
दसैँ धनी गरिब सबैले मनाउँछन् छोरी, जिद्दी नगर, मासु सबैले खान्छ।
मलाई यस्तो दसैँ चाहिँदैन क्या मासु खाने। मेरो साथीलाई किन काट्नु भयो त? म त मासु खान्न।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्क्सन टिभी, सबैको साथ सधैँको साथ।